It's me Jyoti Thokar. Hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। सो हजुरहरूलाई मेरो आजको भ्लगमा धेरैभन्दा धेरै स्वागत छ। पछाडि देख्न सक्नुहुन्छ मेरो गाउँ। सो म आज कतै जाँदैछु। मलाई थाहा पनि थिएन क्या हाम्रो गाउँको माथितिर यस्तो ठाउँ छ भनेर। यहाँ तल चाहिँ हाम्रो गाउँ छ, मुनि। म यता बसेको कति 2-3 वर्ष जति भइसक्यो, तर मैले यहाँ माथितिर अहिलेसम्म एकचोटि पनि आएको छैन क्या। आज म आउँदैछु अनि जाँदैछु पनि। कता जाँदैछु भन्दाखेरि म दिदीहरूसँग मेला गर्न क्या, मेलामा, मेला नै भन्छ होइन त्यो रोप्नेहरू, त्यतै जानु लागेको क्या। अगाडि को छ अरे हाम्रो आमा छ अनि दिदीहरू छ दुईजना। ओ मैले फर्स्ट टाइम जानु लागेको, अब के हुन्छ थाहा छैन होइन। अनि त्यही भएर फर्स्ट एक्सपिरियन्स नै हजुरहरूसँग सेयर गरौँ भनेर मैले भिडियो बनाएको क्या साथीहरू, बुझ्नु न होइन। कस्तो मौसम दामी भइरहेको छ। मलाई अलिअलि डर पनि लागिरहेको छ किनकि छोडिदिनु केही छैन। ओके, होप अब अर्काको मेलापातमा बसेर भिडियो बनाउँदा पाउँदैन होला अब, तर पनि म सानो सानो क्लिपहरू भिडियोमा देखाइहाल्छु नि होइन। मलाई यति रिग्रेट भइरहेको छ नि साथीहरू, किन भन्दाखेरि म यो ठाउँतिर किन पहिला नै आएन भनेर क्या। यस्तो बबाल रहेछ नि अन्त आम्बो, यस्तो मजाको देख्ने रहेछ। अहिले पो रिग्रेट भइरहेको कि म त घरबाट होइन बाहिर निस्केकै छैन रहेछ कि, घरभित्र मात्र गुम्सेर बसेको क्या। यसो गाउँठाउँको माथितिर यता दायाँ बायाँ घुम्नु पर्ने रहेछ कि साथीहरू, तर म जस्तो रिग्रेट हुनुपर्छ। लास्टै थाकेर छ, उकालो चाहिँ फेरि उकालो नै रहेछ क्या। म त हिँड्दा हिँड्दै हिँड्दै थकाइ लाग्यो, अहिले गएर काम कसरी गर्ने हो म पो चिन्ता भएर। तर यार चिन्ता छैन, यो रमणीय दृश्य हेर्दा नै कस्तो बबाल भइरहेको छ क्या, मलाई रमाइलो पनि लागिरहेको छ क्या। कस्तो खतरा छ क्या। म फोटो खिच्न अनि भिडियोहरू बनाउन यो ठाउँमा पक्कै पनि आउँछु क्या। अनि यस्तो बबाल ठाउँमा अनि ठ्याक्कै यहाँ बसेर फोटो खिच्दा मेरो कस्तो बबाल आउला क्या, उताको सिन देखाउँदा। आम्बो उता बेत्रती ए बेत्रती त्यो झन् त्यही भनौँ। पुरा थकाइ लागिरहेको छ क्या साथीहरू। म माथितिर पुगेपछि भिडियो बनाउँछु ल। जस्ट यहाँ मैले सिन देखाउनको लागि मात्र बनाएको थिएँ। म चाहिँ यता पानी भर्न आएको हो कि, यता बाटोमै हामीहरू सबैजना बसेर यता पानीहरू खाने यताउता गरिरहेको छौँ क्या। यता कुकुर हेर्न आइरहेको छ क्या मलाई। यता सबैजना बसिरहेको छ। सबैजना यसरी बसिरहेछन् पानी खाएर। थकाइ लाग्छ नि त यार, यत्रो उकालो चढेको थियौँ क्या। अनि यो घरमा बस्ने मान्छे त यति लक्की जस्तै लाग्यो क्या मलाई। किन भन्दाखेरि होइन, बिहान उठ्ने बित्तिकै टक्क लगाएर क्या यस्तो खतरा भ्यू हेर्न पाइन्छ नि त। हामीहरू यता अब ठाउँमा आइपुगिसक्यौँ। यता के भन्छ अरे मनेगाउँ भन्ने ठाउँमा। हामी यता हेल्पपोस्टको अगाडि छौँ क्या, यता हेल्पपोस्ट रहेछ यता। कस्तो राम्रो रहेछ, सबैजना यता बसिरहनु भएको छ एकछिन। अनि हाम्रो काम गर्ने चाहिँ उतातिर हो अरे, यहीँतिर कतातिर हो थाहा छैन। कस्तो डर छ डर छ फिल भएको, तर पनि केही छैन, म गर्न सक्छु होइन। तर अब भिडियोहरू चाहिँ यसो बनाउन मिल्दैन होला, मतलब अलि नमिल्ला, किनभने अब काम गर्नु पऱ्यो नि त, कामतिर लाग्नु पऱ्यो नि त होइन। त्यही भएर अब यसो भयो भने बनाउँछु नि त होइन, हेर्दै गर्नु होला ल। एकछिन आराम गर्दै हामीहरू चाहिँ दुईटा खेत रोपिसक्यौँ हामीले। के भन्दाखेरि कोदो हेर्नु होला, यो र अनि त्यसको तलपट्टिको। अनि यहाँ हामीहरू बसिरहेछौँ शीतल तापेर, सबैको अनुहार यस्तो छ अनि म यस्तो छु। घाम चाहिँ लास्टै चर्किरहेछ लास्टै। ट्र्याक्टर बिग्रेको थियो कि हाम्रो, अनि उता ट्र्याक्टर ल्याइरहेछन् उतातिरबाट। अघिको हेल्पपोस्ट यही हो, त्यही बनाएको थिएँ मैले। अब अझै कति बाँकी छ, भर्खरमा 12 बजिरहेछ। मेरो हालत देखि नसक्नु भएको छ, पानी परेर यो उडेको है, यहाँ टाउकोमा उडेको त भएन क्या, यस्तोमा उडेको। अहिले चाहिँ खाजा खाने टाइम भयो अरे क्या, त्यही भएर अनि हामीहरू चाहिँ खाजा खान जान लागेको। अहिले यति रोपेको हामीले, हेर्नु होला यतिसम्म आइपुगेको। अनि त्यसपछि अब बाँकी यहाँ माथि एउटा छ अनि उहाँ तल एउटा छ, अनि त्यति भएपछि हाम्रो सकिन्छ के। मेरो त फर्स्ट एक्सपिरियन्स थियो, मैले कहिले रोपेको पनि थिएन, तर आज आएर रोपेँ क्या साथीहरू। थाहा छ अहिले चाहिँ मलाई क्या त्यो गाउँघरमा बस्ने क्या गाउँले फिल भइरहेको छ क्या मलाई।
त्यही हो, हामी उता सबैजना गइसक्यौँ खाजा खान, अनि हामी पनि जाँदैछौँ, अनि म पनि जाँदैछु। खाजा के छ हेर्नु होला है त, म देखाइहाल्छु नि होइन। खुट्टा सबै दुखिरहेछ। मेन है कोदो रोप्दा यस्तो दुख्ने रहेछ कि, यस्तो दुख्ने रहेछ। आज मैले थाहा पाएँ यस्तो दुख्ने रहेछ भनेर। यस्तो यस्तो ट्याप ट्याप गरिराख्नु पर्ने रहेछ कि, अनि त्यही भएर दुखेको क्या। हामी पुग्यो कि के हो? यतै यही घरमा हुनुहुँदो रहेछ। सबैजना हातमुख धुन थालिस्यो यहाँ। खाजा खानको लागि रेडी। सबै आफ्नै धुनमा हुन्छ, अनि त्यही त म एक्लै पर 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 बोलिराख्नुपर्छ। मासु, यो चाम्रे अनि कोक।
हुन्छ, अब अहिले बिउ उठाउन त केही हुँदैन। म त बङ्गाल खाने सुन्ने अब।
खाजा खाना सबैजना खाँदैछन्।
भोलि पुऱ्याउने अब।
घर त सेम गाउँघरको जस्तै सेम।
खाओ, लङ युहे। मैले चाहिँ भिन्न दाबा। अर्को
मलाई त खाजा धेरै भएछ साथीहरू, पेट यत्रो उडुस उडुस भइरहेछ क्या। अब फेरि हामी लाग्नुपर्ने हुन्छ, फेरि पनि हाम्रो अझै बाँकी छ नि त, अघि मैले देखाएको थिएँ नि, त्यही कति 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 त्यही अब रोप्न जानुपर्ने छ। उता दिदीहरू गइसक्नुभयो, अनि म पनि जाँदै मेरो प्लास्टिक लिएर। फेरि पानी पर्छ कि के हौ? खाजा बढी भएको। आजको मेरो दिन त यत्तिकै गयो क्या, यत्तिकै 2, 2:30 बजिसक्यो। तर मजा आउने रहेछ यस्तो मेलातिर हिँड्नु नि होइन, तर जिउ चाहिँ लास्टै दुख्ने रहेछ। अब चाहिँ हाम्रो सकिन लाग्यो, यति बाँकी छ, यति मात्र। त्यही भएर त मैले भिडियो बनाएको, नत्र कहाँ बनाउँछु होइन। मेलामा आएको मान्छे मोबाइल चलाएर बस्यो भने त अर्काले के भन्छ होइन। त्यही भएर मैले बनाएको। अब लास्टमा अन्तिममा अब मैले पनि रोपेको देखाउनु पऱ्यो नि त। अब पहिलोचोटि रोपेको हेर्नु है त कस्तो रोप्दो रहेछ मैले। नाना चाहिँ मोबाइल चुम्बिँदैछु। हेर्नु है त, अब ढिलो हुनसक्छ, यसले नटक्क। यसलेपट्टि चाहिँ चुङ्गम। रेचिम, अझै रोप्थी बदे। क्या साह्रो। म ढिलो रोप्छु, तर म के गर्छु भन्दाखेरि स्पिडमा राखिदिन्छु, अनि कहिले चाँडो रोप्छु।
ते खतरा सिन खाबी के। तेबी जागो मे। तेबी। तेबी आचा। भ्लगर।
सबै हरियाली भएर यस्तो बबाल देखिरहेको छ मेरो क्यामेरा नै। तर म मान्छे चाहिँ फेरि सबै हिलै हिलोले। अनि यहाँतिर आनी अनि दिदी, यहाँ पनि दिदीहरू। आमाले मेरो हालत चाहिँ यस्तो छ। अब सायद हामी यो सकेपछि हामी घर जान्छौँ होला, त्यतिखेर भेट्नुपर्छ ल। किनकि उता मान्छे छ कि फेरि मान्छे छ, यो खेतको मान्छे उता। अहिले देख्यो भने मार्ला फेरि काम गर्ने मान्छे यस्तरी गरेको भिडियो बनाएको भनेर। ल अब फोटोहरू खिच्नुपर्ने हुन्छ कि एक दुईवटा। हामी चाहिँ अब घरतिर लागेको, सक्यो, सक्यो आजको दिनको काम। पैसा पाइन्छ नि त फेरि साथी हो, पैसा नि छ र क्या आजको कामको मेहनतको फल पाउँछ भने यही होला क्या साथीहरू। अब आफूले त फर्स्ट टाइम यसरी काम गरेर यसरी अब पैसाको लागि काम गर्न आएको फर्स्ट टाइम हो है। म चाहिँ अब घरमा बसिरहेको हुन्छ नि त, दिनरात घरमै अब बसिरहेको हुन्छ। अनि दिदीहरू चाहिँ मेलामा आइरहेको हुन्छ नि त। अनि त्यही भएर मैले नि अब यसो सोचेँ क्या, म नि एक दिन जाउँ न भनेर। अनि त्यो पनि मैले शुक्रबारको दिन नै छनौट गरेँ हो कि म मेलामा जान्छु भनेर। अनि दिदीले यताउता खोजेर अनि म आएको हो नि त। अनि आजको दिनको मेरो भ्लग नै यही हो क्या साथीहरू, मैले काम गरेको यताउता। अब पछितिर त थाहा छैन मैले अब गर्छु कि गर्दैन होला। त्यही भएर मैले आजको दिन यसो मेमोरेबलको लागि पनि भनेर मैले भिडियो पनि बनाएको। अब चाहिँ हामीहरू फर्किनु पर्ने हुन्छ। ठ्याक्क ऊ त्यो डाँडा छ नि, उयो डाँडा छ नि, हो त्यो डाँडाको मुनि हो क्या। हामी कति फिर्ता माथि आयो क्या अग्लो ठाउँमा। त्यही भएर अब चाहिँ हामी फर्किरहेको घर। अनि उता चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ, आफ्नै पारामा छ क्या। कहाँ अनि आफ्नो जस्तो हुन्छ, मतलब आफ्नो त आफ्नै हो, मतलब अलिकति मिल्ने आफ्नो साथी, अब साथीहरू भए भए अलि रमाइलो गर्थ्यो भने त। म अब अलि दिदी अनि आमा नानीहरूसँग आयो हो नि त। अनि त्यही भएर त्यही हो, रमाइलो छ, म एक्लै बोलिरहेको होइन। ओके, केही छैन। अब आजको मेरो भ्लग चाहिँ अब यतै इन्ड गर्छु, किन भन्दाखेरि अब यहाँबाट ओह्रालो झर्नुपर्ने छ कि। अनि बाटोतिर फेरि अलि त्यो कस्तो छ क्या, त्यो झारै झार उम्रेको बाटोहरू छ। अब त्यत्रो बाटो के भनेर म भ्लग बनाऊँ होइन, त्यही भएर मैले अब यतै भ्लग इन्ड गर्ने भनेको सोचेको। सो आजको मेरो दिनको भ्लग हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएको लागि thank you so much भन्न चाहन्छु। अनि मेरो अरू भ्लगहरू पनि हेर्दै गर्नुहोला, मेरो युट्युब च्यानल चेकआउट गर्नुहोला, अनि त्यसपछि कमेन्ट पनि गर्नुहोला है त, राम्रो काम गर्यो ज्योति तिमीले भनेर। जे भने फर्स्ट टाइम हो क्या, तर मेरो नङ चाहिँ बर्बाद बनायो नि साथीहरू, हेर्नु त, बर्बादै पार्यो नि हो। खुट्टा पनि त्यस्तै मेरो, यहाँ के भन्छ अरे, यहाँ पनि त्यो यस्तोले क्या, यस्तो हात यस्तो यस्तो रातो। ए यहाँ हेर्नु त, मेरो हात पनि कस्तो निलो भइसक्यो। तर मेरो आजको काम आजको दिनको लागि मात्र हो। अब म परे टार्छु नि त होइन, कामहरू त गर्नुपर्छ। खुसी लाग्यो, केही छैन अब हामी जाने। अब ऊ सबैजना अगाडितिर गइसक्यो। म त भ्लग एन्ड गर्छु भन्ने मान्छे त पुरा बोलिरहेको छ त है। रोडमा आइपुग्यौँ साथीहरू। ओके, मेरो आजको भ्लग म यही एन्ड गर्छु। होप हजुरहरूले मेरो भ्लग हेरेर लाइक कमेन्ट चाहिँ गर्नुभएको छ भन्ने मैले सोचिसकेको छु है साथीहरू। ओके, अरू भ्लगहरू पनि हेर्दै गर्नुहोला। Bye, love you all. म आज अलिक कामवाली भएको के।